सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
दरिलो गरी हामीलाई यस स्थानमा पुर्याउन र आजको कार्यक्रममा सहयोगिता गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण खेललाई माया गरेर आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण मेरा प्यारा प्यारा खेलाडी भाइ बहिनीहरूमा सबैजना आएर कार्यक्रमलाई भव्य र सफल बनाउन सहयोग गरिरहनु भएको छ र कार्यक्रमलाई सफल बनाउनु हुनेछ। सबैलाई धन्यवाद दिँदै म समितिको सचिव आजको कार्यक्रमको संयोजक श्री राजु स्वागतम स्वागतम स्वागतम। आशा छ यस कार्यक्रमको अन्तिमसम्म सभ्य र अनुशासित भई खेललाई एकदम मर्यादित र एकदम मनोरञ्जनात्मक किसिमले लिनुहुनेछ र हामी सबैलाई सभ्य र भव्य रूपमा सफल पार्नु हुनेछ भन्ने आशा गर्दै सबैलाई पुनः स्वागतम स्वागतम भन्दै जय हे खेल स्वास्थ्य नै खेल हो भन्दै सबैमा स्वागतम स्वागतम स्वागतम। धन्यवाद।
कार्यक्रम आयोजना गर्नुभयो। यो आयोजकका यस कार्यक्रमका अध्यक्षज्यू ईश्वर बहादुर अधिकारीज्यू, कार्यक्रममा सहभागी नगर खेलकुद समितिका सदस्य सचिव प्रकाश काफ्ले लगायत यो मञ्चमा रहनुभएका सबै मेरा आदरणीय व्यक्तित्वहरू र यो खेललाई शोभा बढाउनको निमित्त सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू, आफ्ना शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुहुने मेरा सबै अग्रज आदरणीय व्यक्तित्वहरूप्रति नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज म निकै गर्वान्वित छु। मेरो प्राङ्गणमा चाहे सानो होस् चाहे ठुलो होस्, चाहे जुनसुकै काम समाजसेवामा आबद्ध मेरा आदरणीय व्यक्तित्वहरू भाइ बहिनीहरू जुन आफ्नो क्रियाशीलता देखाउनु भएको छ, यो क्रियाशीलताले यहाँहरूलाई सफलता मिलोस्, त्यसको निम्ति मैले नगर प्रमुखको हैसियतको आफ्नो जिम्मेवारीलाई कुनै पनि कसर नराखिकन सबै खालका सहयोगहरू गर्ने कुरामा म प्रतिबद्ध छु। यहाँ चाहे खेलको माध्यमबाट, चाहे सामाजिक क्षेत्रमा आफ्नो योगदानको माध्यमबाट, जुनसुकै तरिकाले पनि यहाँहरूले गर्ने योगदानलाई नगरको तर्फबाट मेरो सहयोग रहनेछ भन्ने कुरा मैले यहाँहरूको अगाडि दोहोऱ्याउन चाहन्छु। पक्कै पनि आज हामीले यो खेल आफैमा खेल भन्ने कुरा दुई शब्दमा टुङ्गिन्छ, तर यसले निकै महत्त्व राख्छ। यसले हाम्रो टोल हुँदै, वडा नगर हुँदै जिल्ला र राष्ट्र र अन्तर्राष्ट्रलाई चिनाउने पनि एउटा माध्यम हो, जसले गर्दा यसको धेरै विधाहरू छन्। यो विधाहरूको हामी अहिले नाम लिने हामीसँग समय छैन, तथापि यो कार्यक्रमलाई आयोजना गरेर जुन आफ्नो प्रस्तुति गर्ने आज दिन चयन गर्नुभयो, यसको निम्ति म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र यहाँले चालेका कदमहरू भोलिका दिनहरूमा यहाँलाई सफलता मिल्नेछ र यहाँले यो नगरको पहिचानसँगै राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा पहिचान दिने कुरामा यहाँहरू लाग्नुहुनेछ, त्यसको निम्ति पनि यहाँहरूलाई सफलता मिलोस् त्यो कुराको शुभकामना दिन चाहन्छु। मैले धेरै समय लिनेवाला छैन। मैले यहाँहरूले आशा र अपेक्षा गरेर म प्रति विश्वास गरेर धेरै विकासका धेरै परिवर्तनका यहाँहरूले चाहना राखेर म प्रति जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासको बाँधलाई मैले टुट्न दिने छैन। त्यो कुराको पनि यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हामी गणतन्त्र मुलुकमा आफूले आफूलाई उभ्याउँदै गर्दा हामीले जे विकासको अनुभूति गर्नुपर्ने हो त्यो पाएको अवस्था छैन। आज हामी म कोही कतैतिर दोष लगाउन चाहन्न। हाम्रो आजको यो मुलुकको राजनीतिक परिस्थिति, यहाँको परिवेश विकास उन्मुख छैन। यसले निकै हामीलाई दुखी तुल्याएको छ। खैर, हामी त्यतातिर नजाउँ। स्थानीय सरकारको प्रमुखको हैसियतले मैले आफ्नो साधन स्रोतलाई जुटाएर यो नगरको विकास गर्ने कुरामा म प्रतिबद्ध छु। त्यो कुराको यहाँलाई आशा र विश्वास दिलाउन चाहन्छु र यो कार्यक्रम बोलाएर मलाई प्रमुख अतिथि रूपमा आफ्ना शुभकामना र मन्तव्य राख्ने अवसर प्रदान गर्नुभयो। आयोजक टिमप्रति पुनः हार्दिक धन्यवाद दिँदै यो बडा दसैँ, शुभ दीपावली, छठ पर्व लगायतका सबै पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दै मैले आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
अध्यक्षज्यूले बल दिनुहुनेछ, सटपुट प्रमुख अतिथिज्यूको हातमा ह्यान्डओभर गराउनुहुनेछ आजको कार्यक्रमको सभाध्यक्षज्यूले। त्यसपछि मेयर साहबले त्यो सटपुटलाई प्रमुख अतिथिज्यूले सटपुटलाई फालेर आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्नुहुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल, खेल मात्रै नभएर खेल स्वास्थ्य नगर स्तरीय विविध खेलकुद कार्यक्रमको समुद्घाटन क्रममा छनौट गरिसक्नु भएको छ र उहाँले अब आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले उक्त बल सटपुटलाई फालेर कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिरहनु भन्ने कुरा म यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। मेयर साहब तयारी सभाध्यक्ष ईश्वर अधिकारीजी, ईश्वर बहादुर अधिकारीजी, त्यसै गरी हुनका लागि म अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई चेलो फालेर कार्यक्रमको यसै गरी यो सटपुट कार्यक्रमको समुद्घाटन मात्रै नभएर सम्पूर्ण आजको खेललाई नै समुद्घाटनका लागि मेयर साहब अगाडि टिम र अन्य एउटा उपस्थित सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कृपया यो मोटरसाइकलहरू भएको साइडमा आएर लामबद्ध रूपमा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। खेलप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। चन्द्र सूर्य रातो झन्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
चन्द्र सूर्य रातो झन्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ। खेलाडी हौँ खेलाडी, हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
8 बजे मेयर साहबको प्रमुख आतिथ्यतामा फुलपाती भित्राउने कार्यक्रम सञ्चालन पनि गर्न गइरहेका छौँ। तसर्थ कृपया सम्पूर्ण हिन्दू धर्मावलम्बी।
सबका लागि खेलकुद हो, हामी खेल्दछौँ। प्रगतिका लागि हामी लगन गर्दछौँ, सबका लागि खेलकुद हो, हामी खेल्दछौँ। प्रगतिका लागि हामी लगन गर्दछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौँ खेलाडी, हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार सबैलाई।
हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी।
आजको कार्यक्रमका अध्यक्ष तथा अतिथिहरूलाई अनुरोध गर्दछु। उहाँ हाम्रो आज कार्यक्रमको सटफुट कार्यक्रम पुरुषतर्फको सबैभन्दा धेरै टाढा फालेर प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँलाई धेरै धेरै बधाई। उहाँको हाँस अहिले एकछिनमा आइपुग्नेछ। अहिले लाइन अबिर लगाइदिउन आज कार्यक्रमका अतिथि र अध्यक्षज्यूलाई अनुरोध गर्दछु। भीम महतोज्यूले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रमाणपत्र प्रदान गर्न चाहन्छौँ। रजहर खेलकुद विकास समिति। भीम महतोज्यू उहाँलाई पनि मेडल दिएको। यस रजहर खेलकुद समितिका अध्यक्ष तथा आज कार्यक्रमका अतिथिहरूलाई म अनुरोध गर्दछु। अर्जुन प्रसाद पाठकज्यू, उहाँको पनि हाँस अहिले एकछिनपछि आइपुग्नेछ। उहाँलाई चाहिँ पैसा, उहाँलाई हाँसको भन्दा पैसा चाहिँ व्यवस्था गर्नुपर्छ होइन, अबिर मात्रै सबैलाई।
प्रमाणपत्र पनि दिनु।
प्रमाणपत्र
ईश्वरबहादुर अधिकारीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार सबैलाई।
मन्जुर गरेर आउने सम्पूर्ण खेलाडी साथीहरूलाई विजय दशमी, दीपावली र आउँदै गरेको छठको मङ्गलमय शुभकामना। यस्तै गरेर अर्को साल पनि खेल खेलाउन पाऊँ भन्दै आजको खेल समापन भएको जानकारी गराउँदछु। धन्यवाद।